फेसबुक लाइभमा जोडिनुभएका सबै दर्शक महानुभावहरूलाई म स्वागत गर्दछु र विशेष धन्यवाद दिनका लागि मैले फेसबुक लाइभमा उपस्थित भएको छु। तपाईँहरू सबैलाई धन्यवाद। तपाईँले विश्वास गर्नुभएको थियो कि हामीमाथि, ममाथि, युवराजमाथि अन्याय भएको छ भनेर तपाईँले जुन विश्वास गर्नुभएको थियो, हामीले त भनेकै थियौँ र सम्मानित अदालतबाट आज हामीले पूर्ण रूपमा सफाई प्राप्त गरेका छौँ, सफाई पाएका छौँ र यो खुसी म सबैसँग बाँड्न चाहन्छु। र त्यो सँगसँगै म यतिखेर हाम्रो न्यायका लागि संसारभरि एउटा आवाज उठाउनुहुने सबैजनालाई धन्यवाद पनि दिन चाहन्छु। अनि देशका विभिन्न भूभागमा बसेर न्यायका लागि आवाज उठाइदिनुहुने सबैजनाप्रति ऋणी रहेको कुरा जानकारी गराउन चाहन्छु। धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँहरूलाई। तपाईँहरूले उठाउनु भएको आवाजको जित भएको छ र यसबाट प्रेरणा लिएर आजीवन सत्कर्म गर्ने आफ्नो प्रतिबद्धता म दोहोऱ्याउन चाहन्छु, त्यसमा अडिग रहेको स्पष्ट पार्न चाहन्छु। फेरि पनि व्यक्त गर्न चाहन्छु, जुन विश्वास तपाईँले ममाथि, जुन विश्वास तपाईँले हाम्रो टिममाथि राख्नुभएको छ, त्यो विश्वासलाई मरे पनि मर्न दिने छैन। म यही प्रतिबद्धता फेरि पनि अभिव्यक्त गर्न चाहन्छु। सम्मानित अदालतप्रतिको विश्वास कायम थियो, छ र रहिरहनेछ। यस्तो विभिन्न दबाब हुन सक्लान्, हरू थिए होलान्, त्यसका बावजुद पनि न्यायका लागि जुन आवाज उठ्यो र जुन न्याय प्राप्त भयो त्यसका लागि मैले भन्नै पर्दैन, सम्मानित अदालत र मान्य न्यायाधीशज्यूप्रति म आभार व्यक्त गर्न चाहन्छु र यसमा विश्वास गर्नुहुने सबैलाई धन्यवाद दिन चाहन्छु। एकमुष्ट रूपमा जसले साथ सहयोग दिनुभएको छ, हौसला प्रेरणा दिनुभएको छ, आलोचना, सुझाव, सल्लाह, गाली जे पनि दिनुभएको छ, सबैलाई मनैदेखि सम्झिन चाहन्छु र धन्यवाद दिन चाहन्छु। र यस कर्मबाट आफूले जाने जति इमान्दारीपूर्वक सेवा गरिरहने प्रतिबद्धता दोहोऱ्याउँदै म बिदा चाहन्छु। फेरि एकपटक मनैदेखि यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। नमस्ते।
सहभागी छैन, त्यसैले म विरुद्ध अभियोग लगाउनु अथवा छानबिन हुनु न्यायसङ्गत छैन भन्ने उहाँको दलिल सुरुदेखि थियो र आज र हिजो र आजको बयानमा पनि उहाँले त्यही इन्कारी बयानलाई दोहोर्याउनु भएको छ, विशेषतः कास्की जिल्ला अदालतको हकमा। उहाँको मूल दलिल, म कुनै पनि सहकारीको व्यवस्थापक होइन, सञ्चालक समितिको सदस्य होइन, कर्मचारी होइन, ऋणी होइन, त्यसकारणले मैले सहकारीबाट बचत अपचलन गर्ने त्यो सम्भावना नै छैन। कसैले बचत अपचलन मेरा नामबाट गरिएको रहेछ भने त्यो कृत्य हो, त्यो कृत्य गर्ने माथि कारवाही हुनुपर्छ भनेर उहाँले निरन्तर भन्दै आउनु भएको थियो र बयानका क्रममा पनि त्यही भन्नुभएको छ। अहिलेसम्म कास्की जिल्ला अदालतमा छविलाल जोशी, लीला पछाई र रवि लामिछानेको बयान सकिएको छ। यो थुनछेक बयान हो। यो बयानमा अरू प्रतिवादीहरू पनि हुनुहुन्छ, रामबहादुर खनाल हुनुहुन्छ, लगायतका कृष्ण बहादुर राई लगायतका प्रतिवादीसँग बयान लिने क्रम बाँकी नै छ। अब भोलि शनिबार भएका कारणले त्यो बयान भोलि हुँदैन। अब आइतबार फेरि बयानको क्रम सुरु हुन्छ। बयानका लागि अझै केही दिन 5-6 जना प्रतिवादीहरू अझै बाँकी रहेका कारण बयान केही दिन अझै लम्बिन सक्छ। सोमबार मङ्गलबारसम्म बयान पुग्छ कि भन्ने एउटा अनुमान छ। बयान सकिएपछि थुनछेक बहस हुनेछ कास्की जिल्ला अदालतमा। सरकारी वकिल र प्रतिवादीहरूका वकिलहरूले तर्क वितर्कहरू, तथ्य र प्रमाणहरू इजलास समक्ष प्रस्तुत गर्नेछन् र त्यो बहसपछि न्यायाधीश नीतिश राईको इजलासले एउटा आदेश जारी गर्नेछ, प्रारम्भिक आदेश कि प्रतिवादीहरू साधारण तारिकमा रिहा हुन्छन् वा धरौटीमा रिहा हुन्छन् वा उनीहरूलाई पूर्वपक्षमा पठाइन्छ भन्ने आदेश आएपछि यो प्रारम्भिक नीतिश राईको इजलासबाट आएको आदेशपछि नै यो मुद्दा अगाडि बढ्नेछ। धरौटी र साधारण तारिकमा प्रतिवादीहरू रिहा भए भने उनीहरूले बाहिरै रहेर आफ्नो विरुद्ध प्रतिरक्षा गर्न पाउनेछन्। तर पूर्वपक्षका लागि थुनामा पठाउने आदेश जिल्ला अदालतको इजलासले दियो भने थुनामा रहेर कारागारभित्रै बसेर आफू विरुद्धको मुद्दाको प्रतिरक्षा गर्नुपर्ने हुनेछ। यो मुद्दाको कानुनी प्रक्रिया। धेरै व्यक्तिहरूले टेलिफोनबाट, म्यासेजबाट प्रश्न गरिरहनु भएको छ कि बहस कहाँ पुग्यो, कहिले सकिन्छ र बहसपछि के हुन्छ भन्ने एउटा अनुमान उहाँहरूले लगाइरहनु भएको छ, प्रश्न गरिरहनु भएको छ हामीलाई पनि कि बहसको क्रममा अदालत प्रवेशै गरेको छैन। उहाँहरू विरुद्ध लगाइएको अभियोगमा उहाँहरूले अहिले बयान मात्रै दिइरहनु भएको छ। बयान सकिएपछि मात्रै अदालत बहसको प्रक्रियामा प्रवेश गर्नेछ। यो धेरैलाई दुविधा भइरहेको छ कि अहिले बयान भइरहेको हो कि बहस। अहिले बयानको क्रम चलिरहेको हो, बहसको होइन। बयान सकिएपछि मात्रै बहस अगाडि बढ्छ र त्यो बहसपछि अदालतले दिने एउटा आदेशका आधारमा यो प्रक्रिया अगाडि बढ्नेछ। त्यसैले धेरैलाई दुविधा भएको यो प्रश्नमा यहाँहरू पनि कन्फ्युज नहुनुहोस् कि अहिले बयान भइरहेको बहस होइन, बहसपछि मात्रै अदालतले एउटा प्रारम्भिक आदेश दिनेछ। र अब रवि लामिछानेलाई बयानका लागि जिल्ला अदालत ल्याउने, त्यसपछि फेरि कास्कीको हिरासतमा पठाउने नियमित प्रक्रिया चलिरहेको छ। अब बयान सकिएपछि, उहाँको त बयान सकियो, अरू प्रतिवादीहरूको बयान बाँकी छ। उहाँहरूको बयान सकिएपछि अदालतमा बहस हुनेछ। यो थुन्सेक बहस भन्ने अभ्यास छ यसलाई। त्यो अभ्यासपछि जिल्ला अदालतले जारी गर्ने आदेशले यो मुद्दालाई अगाडि बढाउनेछ। हामी कास्कीको मुख्य सडक लेक साइडमा छौँ। लेक साइडबाट आजको अपडेट दियौँ र अर्को अपडेट कास्कीसँगै सन्दर्भ रहेर मैले अघि जोडेँ। कास्कीमा हरेक वर्ष अङ्ग्रेजी नयाँ वर्षको अवसरमा सडक महोत्सव हुन्छ। त्यो सडक महोत्सव भोलिबाट सुरु हुँदैछ जनवरी 1 सम्मका लागि। तपाईँहरू पनि कास्कीमै हुनुहुन्छ भने पनि यो सडक महोत्सवको रमाइलोका लागि आउनुहोस्। कास्की आउँदै हुनुहुन्छ भने पनि यो सडक महोत्सवको उल्लासमा सहभागी हुनुहोस् भन्ने एउटा सन्देशका साथ आजलाई अपडेट यति नै। भोलि फेरि नयाँ सूचना र सन्दर्भसहित आउनेछु। नमस्ते, धन्यवाद।
अलिकति नेपाली कङ्ग्रेससँग झुकेको होस् या नेकपा एमालेसँग झुकेको होस् या अन्य पार्टीसँग, यदि त्यो कर्मचारीले आफ्नो काम राम्रो गर्छ भने त्यसलाई राम्रो ठाउँ दिनुपर्छ भन्ने उद्देश्यद्वारा प्रेरित भएर मैले मेरिटोक्रेसी कर्मचारीभित्र, तपाईहरुलाई थाहा छ त्रिभुवन युनिभर्सिटी राजनैतिक भागबण्डाका कारणले अस्तव्यस्त भएको थियो, त्यसले आफ्नो क्यालेन्डर लागू गर्न नसक्ने अवस्थामा पुगेको थियो। रात दिन विद्यार्थी र शिक्षकहरूको बीचमा तनाव भइरहेको थियो। तर मैले त्रिभुवन विश्वविद्यालयको एउटा दीक्षान्त समारोहमा घोषणा गरेको थिएँ, अब त्रिभुवन विश्वविद्यालयमा र कलेजहरूमा मेरिटोक्रेसी लागू हुनेछ, राजनीतिक भागबण्डाको अन्त्य गरिनेछ भने, र त्यसरी नै मेरिटको आधारमा नै भिसी अनि रजिस्ट्रार, रेक्टर लगायतको नियुक्ति पनि भयो र त्यसबाट एउटा नयाँ सन्देश शिक्षामा गयो। तर तपाईँ अहिले हेर्नुभयो भने फेरि त्यसलाई उल्ट्याउने र फेरि राजनीतिक भागबण्डाको आधारमा युनिभर्सिटी र क्याम्पसहरूलाई फेरि पनि अँध्यारोतिर धकेल्ने कोसिस भइ नै राखेको छ। सायद तपाईँहरूले यो कुरा बुझिराख्नु भएकै होला। तपाईँहरूलाई म यो पनि स्मरण गराउन चाहन्छु, मैले उद्योगहरू सबै, चाहे त्यो विराटनगर जुट मिल होस्, चाहे हेटौँडा कपडा कारखाना होस्, चाहे बुटोल धागो कारखाना होस्, चाहे गोरखकाली रबर उद्योगको कुरा होस्, यी सबै उद्योगहरू अब सार्वजनिक निजी साझेदारीको मोडेलबाट सञ्चालन गर्नुपर्छ भनेर क्याबिनेटबाट डिसिजन गरेको छु। थुप्रै बैठकहरू राखेर व्यवसायीहरू, सम्बन्धित मन्त्रालयका मन्त्री र सचिवहरू राखेर निर्णय गरिएको थियो। तर अहिले यो सरकारले त्यसलाई त उल्ट्यायो उल्ट्यायो, अब बाँकी रहेका संस्थानहरू, बाँकी रहेका उद्योगहरू पनि निजी क्षेत्रलाई बिक्री गर्ने र मजदुरहरूलाई र कर्मचारीलाई अलपत्र पार्ने कामतिर यो अगाडि बढेको छ।
यो सबैबाट के देखिएको छ भने यो सरकार सुशासनका विरुद्ध, सामाजिक न्यायका विरुद्ध, आर्थिक विकासका विरुद्ध देशलाई झन पछि झन अँध्यारोतिर धकेल्ने काममा गइ नै राखेको छ। त्यसकारण हामीले पहिला त मैले प्रतिनिधि सभामा नै विपक्षी दलको नेताको हैसियतले खबरदारी गरेँ, तपाईहरुले सुन्नुभएकै छ। त्यसपछि काठमाडौँमा हामीले भ्रिकुटी मण्डपमा खबरदारी सभा गर्यौं र त्यही मैले घोषणा गरेको थिएँ, अब देशका सबै पालिकाहरूमा पनि मङ्सिर महिनाभित्र सम्भव भएसम्म सबैतिर खबरदारी सभा गर्ने भनेर घोषणा गरेको थिएँ। त्यसै अन्तर्गत आज भरतपुर महानगरपालिकामा हामी यो खबरदारी सभा गर्दैछौँ र यो सरकार कति निरङ्कुश छ, कति जनविरोधी छ भन्ने कुराका थुप्रै उदाहरणहरू प्रस्तुत भइसकेका छन्। तपाई हामीले हेऱ्यौँ भने भ्रष्टाचारका ठुल्ठुला काण्डहरू जो अब मैले दोस्रो चरणमा गिरिबन्धु सर्वोच्च अदालतले पनि आदेश दिइसकेको थियो र म गिरिबन्धुको फाइल खोल्ने अन्तिम तयारीमा थिएँ र अहिले त्यो गिरिबन्धुको भ्रष्टाचार रोक्नको लागि सरकार सम्पूर्ण शक्तिको साथ अगाडि बढेको छ। हामी सबैले यसमा खबरदारी गर्न जरुरी छ। गिरिबन्धुमा सर्वोच्चको फैसला कार्यान्वयन हुनु पर्यो, त्यहाँ भएको भ्रष्टाचारको फाइल खोलिनु पर्यो, उनीहरूमाथि कारवाही गर्नु पर्यो। यहाँ अरबौं भ्रष्टाचार गर्नेहरू देशभित्र बाहिर सम्पत्ति राखेको आरोप आइराखेको छ, त्यसलाई छानबिनमा सहयोग गर्नुपर्ने ठाउँमा झन भ्रष्टाचारलाई अझ बढावा दिने जो काम भइरहेको छ, हामी त्यसको निम्ति यो खबरदारी सभाहरू मार्फत सरकारलाई खबरदारी गरि नै रहेका छौँ। तपाई हामी सबैलाई अलि बढी नै चासो हुने सहकारी पीडितहरूका समस्या, लघुवित्त पीडितहरूका समस्या, सहकारी ठगीका समस्याको बारेमा हामी सबै आज भोलि चर्चा गर्छौँ र मैले।